बिउ गाड्ने मान्छेलाई पनि थाहा हुँदैन।
कहाँ बाइक भाउजू?
हकाउँदा झन् हामीलाई सजिलो जान्दैन न।
हकाएर तपाईँकै मेला ल्याउलान् कहीँ फेरि।
त्यो त हर्ने।
गुद्दै कस्ता छन् गन्ना? हजुर ठोसो भइहालेछ। कस्तो ठोसो भने?
यो भने हेर्नु कोही खेलाइछन्।
सानो। ए यो ऊ रेड रट लाएर हो। काहीँ काहीँ छ, धेरै बाक्लो छैन। यता गहिरो भयो, पानी जम्ने ठाउँ, त्यसले गर्दा यता लागेछ। त्यही खेत जति त छैनन्, पल्ला खेत जति। मैले भने त बाक्लो धेरै भयो, बाक्लो भयो, हावै पाएन। अब हेर्नु न यति बाक्लो भयो, धेरै बाक्लो भयो यार यसपालि। गाँस धेरै गऱ्यो, काटिदिनु त के काम, त्यहीँ कुहिएर मल होला। पातलो पातलो भयो भए गाँस मस्त आउँथ्यो। अब यो गाँसमा गन्नाको सङ्ख्या धेरै भयो, हावा पाएनन्, ठाउँ कम भयो यसलाई। गाँस धेरै भयो, हावा कम भयो। गन्नाको हाइट त ठिक यहाँ पनि बढ्या रहेछ यार।
त्यसो काटिदिएँ।
वजन आउने जस्तो नकाट्नु, कोहिएका काट्नु होला। कि पछि बिनाउ सिला खोजौँला त। यताको टोली पछाडि रहेछ, तिन अलग अलग भएछन् त। तपाईँहरूको ग्रुप सबभन्दा अगाडि, यता लागेका रहेछन्। हजुर बह बह, पछि पनि अलिअलि छिल्न चाहिएला त, सबै अहिले छिलेर ठिक छ। धेरै हरियो पात छिल्ने होइन। यो ग्रुपले कसरी छिल्नु भयो त?
के भयो?
युट्युबमा हाल्दो।
किन?
अब बोलेको ऊ बगाएर कल छिल्नु भयो भने त।
CO 0238 पेडी 32 इन्चीमा लगाएको गन्नाको पात झार्ने काम। हजुर म हो। हेलो भन्दैन भाउजू।
हेलो,
कस्तो लागिरह पात झार्दा? गर्मी त भएको छैन? एकदम बढिया छ।
एकदम बढिया। भिडियो कल हान्नेलाई एउटा के अरे उपहार ल्याइदिनु होला। चिसो त्यो भनेको
बिउ हो त। अर्को टोली यहाँ छ है। हेलो। ल
मुख यता नै मान्छेको ए
भिडियो बनाउन लाग्यो।
दाइ कता आउँछु?
ठिक्क आफ्नो आँखा बराबर छिर। आफ्नो नाकनिरबाट, आफ्नो नाककै निरबाट नै होचालाई छोड न, ठिक्क त न।
तल तल जरैसम्म ननिउरिनु, अलि छिटो हिँड्नु, सुई सुई तानेर।
यता यस्तो बोजू।
यो यहाँको लाग्नुपर्ने एकजना यहाँ खोइ त, अनि त्यस्तै नजानु, ढिलो हुन्छ।
त्यही त भने अघि मैले यता आउँछु भने।
यता आउनु, टिका पनि यता हो, सुई सुई झार्नु के बिचका। यताबाट टिकाले झार्छिन्, ऊ त्यहाँबाट तपाईँ झार्नु सिधा दुवै साइडका। भयो भयो, यति झारे भइहाल्यो, छोडिदियो। भयो भयो, तलका त कुहिसक्यो नि। हो त्यसरी सट्ट तल गर्दै भइहाल्यो।
स्कुल लागेको।
पुरै उ साइडसम्मको छिल्नु पर्दैन तपाईँले, उताका नझार्नु, आफूतिरका झार्नु। उ साइडका त अर्कोचोटि त्यहीँबाट आउनेले झार्छन् के, आफ्ना भित्रभित्रका झार्नु। उताबाट झार्न मिल्ने उतैबाट छिटो हुन्छ अनि त्यसरी। ए गन्नामा नआन। हजुर क्या भयो? हो यस्तै सिधा सिधा झार्दै हिँड्दै गर। ठिक छ ठिक छ, अहिले ठिक छ ल, भयो भयो, ठिक छ, मैले केही भनिनँ। अलि अगाडि उ गर्नुपर्ने रहेछ, अस्तिको हावा आएछ यता अलि। ढलेका त छैनन्, बाङ्गेका मात्रै रहेछन् अलिअलि। हाम्रो भाउजू के भन्दै हुनुहुन्थ्यो?
यहीमा तपाईँका सुतेका सुतेर पनि अहिले उठ्दैन। रातभरि डिजे हेर्न जाँदा यी अहिले उठाइन हेर पनि।
अँ रातभरि डिजे हेर्न गएको हुन्थे।
उठ उठ भनेर अहिले गेट लागेको आमा भन्दा
ए
अहिले उठाइन उठ भने पनि यस्ता दिमाग खराब पर्दा हेर न यी। ओइ त ठाडा उठेका यी त स्कुल जानु अबेला यी त स्कुल जानु अबेला अन्त हातै उठेका।
दिदीले नि एक साइडको झार्नु न, त्यो उता नजानु, आफ्नो कोणका दुईतिरका मात्रै झार्नु, अरू छोडिदिनु, अरू यताका झार्छन्। तपाईँले बिचै बिच आफ्नो मुखमा लाग्ने मात्रै झार्दै जानु, खाली कोणको। हो त्यसरी खाली कोण यतातिरका तपाईँ तान्नु, उता खाली कोणका उता तान्छन्।
दसैँ आउनु लाग्यो दिदी, आफ्ना मुखल्लाका अति झार्नु। तिज आउनु लागेको छ, मुख सपारू भन्दा छुट्टी दियो न। अब तिज बाई तिज भइगयो।
दसैँ आउनु लागेको। दसैँ आयो।
तिमीलाई अब दही खाने मन पर्न लागेन। दसैँ आयो।
सङ्गीताले नि उता यताउता नफर्किकन सिधा सिधा खाली कोणका सुई सुई झार। त्यसरी तिमीले यताबाट झाऱ्यो उताबाट झार्ने, उताबाट झाऱ्यो भने सिद्धिहाल्छ।
आयो
त्यो उताका छोडिदियो, उताका उतैबाट झर्छन्।
भन।
सिधा सिधा झार, छुटेको सरिताले झार्छन्।
दसैँ आयो, कहाँ आयो भन कान्छा?
कहाँ आयो,
हप पल्ला महिना आयो
के गर्न आयो?
कपडा किन्नका लागि।
कपडा किन्नका लागि दसैँ आयो।
दसैँ मासु खाउँला भनी पनि आयो।
एका जुङ्गा आएका रहेछन्, हेर्नु त, दारी आएका हुन् कि जुङ्गा आउने गन्नाका, रोग लागेर
ए जमाई जुमाइलीमा आएका हेर पनि ती।
यता लाग्या रहेछ, यता रेड रड लाग्या रहेछ अलिकति।
भिडियो हर्न लाग्यो कि म टिकटकमा भाइरल छु भने पनि उनलाई एलर्जी हुँदैछ।
गन्ना अलिअलि ढले रहेछन् है, अलि अस्ति नै झार्न पायो भए ढल्ने थिएनन्, हावा जान्थ्यो।
थोरै ढिला भएछ। यता निस्किसक्नु भयो? यता कतिका छन् सुकेका, तर त्यो खेतमा जस्तो धेरै चाहिँ सुकेर हिँड्छ है। गुद्दाई, तल खेतमा जस्तो धेरै छैन। यहाँ यो दुईवटा बुट्टा यहाँ लाग्यो रहेछ, त्यो खेतमा त धेरै नै लागेको थियो। ए रेड रड हो यो, फेरि रेड रड भयो यसरी गन्ना नउम्रिनु पर्ने हो। तल गन्ना उम्रेछ, माथि रेड रडै देखिन्छ।
हेर्नु देख्नुभयो यो सडियाको यो। ए यसलाई काट्नु पर्ने।
फाल्दिनँ,
को सडिया है, ए सडिया
खै बिचबाट काट्नु त अब। तल जरामा पुगे होइन, बिचबाट काट्नु न, बिचमा होला। ऊ बाढको पानीले खै चिर्नु त, चिर्नु न पुरै।
के चिर्नु फेरि? यी यति मात्रै रहेछ।
तल जरामा मात्रै गएको छैन,
यी
यो बिचमा जरा हाल्यो, त्यही बाढको पानीले बिचको जराबाट गएछ। माटोबाट लाग्ने रोग हुन चाहिँ जमिनबाट त बाढको पानीले माथिबाट लाग्यो। माटोमा भइदिए धेरै फैलिन्थ्यो, धेरै सुक्ने थिए।
अहिले त्यहाँ
माटोमा अझै पुगे छैन। यता पडोसीका गन्ना कस्ता छन् त?
लडा त नकाटे होला नि म।
लहरा त कहाँ काट्ने, पछि फाँदी बानौला त लहराले। यही गन्नाका बानन पाइने होइनन्, त्यो लहरा राख्नु पर्यो पछि बानन बनाउनलाई। त्यसै गर्नुपर्ने हो।